नमस्कार, म भरत विश्वकर्मा। भारत निर्वासनमा रहेकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको विशेष न्यायाधिकरणले सोमबार मृत्युदण्डको सजाय सुनाए पनि यसको कार्यान्वयन गर्न सहज छैन। गत वर्ष जुलाई अगस्तको विद्यार्थी विद्रोह दबाउन भएका हिंसात्मक घटनामा हसिनाको संलग्नता रहेको ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइएको छ। प्रहरी दमनमा मारिएका परिवारका लागि यो फैसला राहत र न्यायका रूपमा हेरिएको भए पनि यसको कार्यान्वयनलाई लिएर प्रश्न उठिरहेको छ। बङ्गलादेशको अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले न्यायाधिकरणको फैसलामा प्रतिक्रिया जनाउँदै न्यायालयले पीडितहरूको आवाजलाई सम्मान गरेको बताएका छन्। फैसला सार्वजनिक भएपछि ढाकाले शेख हसिना र पूर्व गृहमन्त्री कमाललाई सुपुर्दगी गर्न औपचारिक आग्रह गरेको भारतीय अखबार हिन्दुस्तान टाइम्सले लेखेको छ। बङ्गलादेशको परराष्ट्र मन्त्रालयले भारतलाई पठाएको पत्रमा भनिएको छ, मानवता विरुद्ध अपराध दोषीमा ठहरिएका व्यक्तिलाई शरण दिनु कुनै पनि देशका लागि गम्भीर अमैत्रीपूर्ण कदम हुनेछ। बङ्गलादेश र भारतबीच सन् 2011मा सुपुर्दगी सन्धि भएको थियो। उक्त सन्धि अनुसार बङ्गलादेशले हसिनालाई फिर्ता गर्न भारतसँग माग गर्न सक्छ, तर यसलाई स्वीकार गर्न भारत बाध्य हुने छैन। कुनै व्यक्तिलाई राजनीतिक कारणले सुपुर्दगी गर्न माग गरिएको शङ्का लागे भारतले इन्कार गर्न सक्छ। सन्धिको धारा 6 ले भारतलाई यस्तो छुट दिएको टाइम्स अफ इन्डियाले लेखेको छ। यति मात्र होइन, कुनै व्यक्तिलाई अन्यायपूर्वक कदम गर्ने नियतले दण्डित गरिएको शङ्का लागे पनि सुपुर्दगी नगर्न सकिने व्यवस्था धारा 8 ले लेखेको छ। त्यसैले बङ्गलादेश सरकारले हसिनालाई फिर्ता गर्न आग्रह गरे पनि भारत सरकारले अस्वीकार गर्न सक्ने टाइम्स अफ इन्डियाको रिपोर्टमा उल्लेख छ। विद्यार्थी विद्रोहपछि ढाकाबाट भागेर दिल्लीमा शरण लिन आएकी हसिनालाई फिर्ता गर्न यसअघि पनि बङ्गलादेशले आग्रह गर्दै आएको थियो। भारतले सुनवाई गरेको थिएन। अब त झन मृत्युदण्डकै सजाय सुनाइएको अवस्थामा भारतले हसिनालाई फिर्ता पठाउन सम्भावना कम छ। फिर्ता गरिए हसिनाको ज्यान जान सक्ने भन्ने जान्दा जान्दै पनि भारतले सुपुर्दगी गरे आन्तरिक रूपमै विरोध हुन सक्छ। भारतले हसिनालाई सुनाइएको मृत्युदण्डबारे औपचारिक टिप्पणी सार्वजनिक गरे पनि सुपुर्दगीबारे केही बोलेको छैन। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सोमबार साँझ जारी गरेको विज्ञप्तिमा भारतले उक्त फैसला नोट गरेको भनिएको छ। एक घनिष्ठ छिमेकीका रूपमा भारत बङ्गलादेशका जनताको सर्वोत्तम हितप्रति प्रतिबद्ध छ। हामी त्यहाँ शान्ति, प्रजातन्त्र, समावेशिता र स्थायित्व कायम होस् भन्ने चाहन्छौँ। हामी यो लक्ष्यका लागि सबै सरोकारवालासँग सधैँ रचनात्मक रूपमा संलग्न रहनेछौँ, विज्ञप्तिमा भनिएको छ। भारतले सुपुर्दगी नगर्नुले मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि हसिनालाई मृत्युदण्ड दिन बङ्गलादेशलाई त्यति सजिलो छैन। राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले हसिनालाई दोषी ठहर गरिएको फैसला पीडितहरूका लागि महत्त्वपूर्ण भए पनि मृत्युदण्डप्रति गम्भीर खेद व्यक्त गरेको छ। हामी सबै अवस्थामा मृत्युदण्डको विरोध गर्दछौँ, राष्ट्रसङ्घले भनेको छ। हसिनाको मृत्युदण्ड सम्बन्धी सजाय सर्वोच्च अदालतको इजलासमा सुनवाई भएर आएको होइन। विद्यार्थी विद्रोह दमनपछि उनकै मुद्दा हेर्न गठन गरिएको विशेष न्यायाधिकरणले उक्त सजाय सुनाएकाले त्यसलाई अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्ने सम्भावना पनि कम छ। एकातिर शेख हसिना भारतमा शरण लिएर बस्नु र अर्कातिर अहिलेको समय मृत्युदण्डको सजायलाई अन्तर्राष्ट्रिय रूपमा स्वीकार नगरिने हुँदा उनी विरुद्धको सजाय कार्यान्वयन गर्न सहज छैन। पूर्व प्रधानमन्त्री शेख हसिनाले मृत्युदण्डको फैसला विरुद्ध बङ्गलादेशको उच्च अदालतमा अपील गर्न सकेछन्। यसका लागि उनी बङ्गलादेश फर्किनुपर्ने हुन सक्छ। यस्तो अपील गर्ने म्याद 30 दिनको हुनेछ। त्यसपछि उनलाई फरार अभियुक्तका रूपमा घोषणा गर्न सकिनेछ। बङ्गलादेशको अदालतले हसिनालाई फरार घोषणा गर्यो भने सरकारले उनका सबै सम्पत्ति जफत गर्ने अधिकार पाउँछ। उनको पासपोर्ट पनि खारेज गरिनेछ। र भारतसहित अन्य देशहरूलाई कूटनीतिक दबाव बढाउँदै हसिनालाई सुपुर्दगी गर्न माग गरिनेछ। इन्टरपोल रेड नोटिस पनि जारी गर्न सकिन्छ। मृत्युदण्डको सजाय सुनाइएपछि हसिनाले त्यसलाई जालझेलपूर्ण र राजनीतिक प्रतिशोधपूर्ण भनेकी छन्। यो फैसला पूर्व निर्धारित र नियोजित रहेको उनले बताएका छन्। गत वर्ष बङ्गलादेशमा भएको विद्यार्थीहरूको आन्दोलन हिंसात्मक हुँदा त्यतिबेला प्रधानमन्त्री रहेकी हसिनाले बल प्रयोग गरेकी थिइन्। त्यसका बावजुद विद्यार्थीहरूको आन्दोलन सरकारको नियन्त्रण बाहिर पुगेपछि हसिना देश छोडेर भागेकी थिइन्। त्यतिबेला 1400 भन्दा बढी प्रदर्शनकारी मारिएका थिए भने 25,000 भन्दा बढी घाइते भएका थिए। हवस् त, यो प्रसङ्गसँगै आजलाई बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।